Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Kalpana. Happy birthday to you.
आमै यस्तो माथि पुगेर यस्तो धेरै नै उत्सव मनाउँछन् सबैले यहाँ त।
गाउँतिर सबैले मन पराउँछ।
सबैले मन पराउँछन् यहाँ त।
आज मेरो जन्मदिनमा के भन्ने हो कुन्नी, आज मेरो जन्मदिनमा के भन्ने हो कुन्नी, बाबा आमा भनेको त भगवान नै हुन्नी, रुकुमको रुकुमको हान माया चौका द हुकुमको, रुकुमको हान माया चौका द हुकुमको।
तर पनि बुवा आमाको लागि भए पनि यसपालि चाहिँ केक काटेर उ गर्छु भन्ने चाहिँ सोच गरेर मनाएको। आज पनि राति सपनामा म एकदम दाइ सपनामा आउनुभयो होइन, अनि त्यस पछाडि एकदम झलस्स बिउजेँ क्या। मलाई जन्मदिनको शुभकामना भनेर धेरै धेरै कुरा गर्नुभयो अनि एकदम खुसी हुनु, सधैँभरि आशीर्वाद छ भन्नुभयो। अनि म त कस्तो सँगै छु भन्ने लागिरहेको थियो, उठेर एकदम बिउजेँ र मलाई 3 बजेर त्यस्तै 52 मिनट जति गएको रहेछ आज बिहान। यस्तो बेलामा पनि अब केक काट्ने भन्दा पनि रहरै भनौँ है, मैले अघि पछि त अब काठमाडौँमा हुँदा काटिरहेकै हो, बुवा आमाको अगाडि चाहिँ मैले अहिलेसम्म काटेको थिइनँ। अनि पहिलोचोटि घरमा मनाउँदैछु जन्मदिन र आमालाई साथमा राख्न पाइएन, अलिकति दुखी छु, तर पनि बुवा भाउजू दिदी बहिनीहरू हुनुहुन्छ।
यता कल्पना दाहाललाई जन्मदिनको लाखौँ लाख शुभकामना।
धेरै धेरै धन्यवाद हजुरलाई पनि।
यता बुवा पनि हुनुहुन्छ। आज छोरीको जन्मदिन घरमै मनाउनु भयो?
धन्यवाद छ, राम्रो छ, खुसियाली छ।
खुसियाली छ।
हजुर।
पहिलोचोटि हो यसरी सँगै बसेको?
पहिलोचोटि हो यसरी मात्र।
यसरी बुवाहरू सँगै बसेर जन्मदिन मनाएको थिएन भने?
मनाएको थिएन। आज आमालाई पनि सँगै राख्ने रहर थियो, आमा बिरामी भएर सुत्नु भएको छ, त्यही भएर चाहिँ अनि बुवा मात्रै।
अझै मम्मीलाई निको भएको छैन?
बेला बेला त्यस्तै बिरामी हुनुहुन्छ, अलिकति माइन्ड डिप्रेसनको औषधिहरू यस्तो लकडाउनमा सिद्धिरहेको त्यही भएर।
औषधि अहिले सिधै ल्याउनु भएको छैन काठमाडौँबाट?
जानै भएको छैन, गाडी चलाएन। औषधिहरू धेरै धेरै थरीको खानुहुन्छ उहाँले, कोलेस्ट्रोलको अनि प्रेसर सुगरहरूको, अनि प्रेसरको चाहिँ अहिले खानु भएको छैन, अनि त्यसपछि त्यो उसको डिप्रेसनको औषधि खानुहुन्छ, अनि एलर्जीको, अनि त्यो दुई थरी चाहिँ सकियो।
अब बुवालाई सोध्छु है, आज छोरीको जन्मदिन, यसरी जन्मदिन मनाइरहँदाखेरि केही त्यस्ता अनुभवहरू साटौँ न, छोरीले गरेका प्रगति सफलताहरूले कतिको उत्साहित बनाउँछ?
एकदम उत्साहित बनाउँछ मलाई त, खुसियाली एकदम।
उनले गरेका कामहरू सबै चित्त बुझ्छ?
चित्त बुझ्छ मलाई त।
आज उनी यति धेरै चर्चामा आउनु कतिको त्यो हुन्छ नि, दर्शकहरूले कसरी लिन्छन्? काहीँ कतै भेट्दाखेरि गाउँतिरका परिवारहरूले साथीभाइहरूले चाहिँ के भन्नुहुन्छ?
आमै यस्तो माथि पुगेर यस्तो धेरै नै उत्सव मनाउँछन् सबैले यहाँ त।
गाउँतिर सबैले मन पराउँछ?
सबैले मन पराउँछन् यहाँ त।
अनि तपाईँलाई चाहिँ कस्तो लाग्छ आफ्नो छोरीले गरेका कामहरू, गीतहरू कतिको मनपर्छ?
मलाई त एकदम मनपर्छ। म यताबाट गएर छोरीले गाली गर्दा गर्दा नि म त पुगिहालेँ, इन्द्रेणीतिर पनि पुग्ने, उता नि गइहाल्ने म नि।
मैले गाली गरेको छु त झन् लैजान्छु सधैँ चाहिँ हिँड्नलाई थकाइ लाग्छ, अनि अब आफू दिनदिनै हिँडिरहेको हुन्छ, अनि दिनदिनै चाहिँ लैजान सकिँदैन।
म त गइहाल्ने।
यसो समय परिस्थिति हेरेर चाहिँ मैले बुवा आमालाई लैजाने गरेको छु।
ओके, अब कहिले फर्किनुहुन्छ काठमाडौँ?
अब मलाई चाहिँ आमाको औषधि पनि लिनको लागि अनि म नि खासै सन्चो छैन, अनि चेकअप गराउनको लागि हस्पिटल जाने भनेको यो कोरोनाको डर पनि छ होइन, नगई पनि नहुने छ। अब 2-4 दिनमा हेरौँ के हुन्छ।
ओके, अब मैले सोध्न खोजेको जस्तो अब यहाँ गाउँमा तपाईँको यहीँ छिमेकमा हामी चाहिँ वास्तवमा तपाईँकै जन्मदिनको अवसरमा केही सहयोग पनि आएको थियो, कल्पनाले नै दिनुपर्ने सहयोगहरू फेरि कल्पनाकै गाउँमा चाहिँ त्यस्तो अलिकति एकदमै पीडामा रहनु भएको भनेर खबर आइसकेपछि हामीले चाहिँ हिरा आमाले पठाउनु भएको, हिरा शेरचन आमाले पठाउनु भएको आर्थिक रकम अनि सँगै चाहिँ कमला बराइली दिदीले पठाउनु भएको, कमला बराइली र भिनाजुले पठाउनु भएको सहयोग रकमबाट चाहिँ हामीले खाद्यान्नहरू पनि लिएर आएको थियौँ। तर यति दुःख भयो, सम्भवतः हामी 1-2 बजी आइपुग्नु पर्ने ठाउँमा अहिले 9 बजेको छ है।
यति राति बल्ल बल्ल आइपुग्यो, एकदम कठिन रहेछ यहाँ।
मलाई पनि यस्तो दुःख दिन मन थिएन होइन, तर पनि हजुरहरूले अब बर्थडे पारेर यस्तै सहयोगहरू आछ, तिम्रो हातले दिनुपर्छ त्यहाँ गाउँमा दुखी पीडितलाई भन्नुभयो, हुन्छ भनिहालेँ। अब यस्तो धेरै पानी पर्छ भन्ने त के थाहा, मलाई थाहा पनि थिएन होइन। धेरै नै पानी पर्यो बिहानदेखि नै, अब हिजोदेखि नै पानी परिरहेछ, झरी परिरहेछ। र अब सहज पनि भएन बाटोमा, अब गाडीहरू तल बजारसम्म त पिच रोड नै सजिलो हुन्छ काठमाडौँबाट आउनलाई, अलि यता गाउँमा चाहिँ अब 15-20 मिनट आधी घन्टाको बाटो चाहिँ अलि गाह्रै भयो क्या पानी परेपछि।
तर आधी घन्टा भने नि हामी त 4 घन्टै लाग्यो यहाँ आइपुग्दा।
अनि यस्तो बेलामा पनि अब केक काट्ने भन्दा पनि रहरै भनौँ है, मैले अघि पछि त अब काठमाडौँमा हुँदा काटिरहेकै हो, बुवा आमाको अगाडि चाहिँ मैले अहिलेसम्म काटेको थिइनँ। अनि पहिलोचोटि घरमा मनाउँदैछु जन्मदिन, र आमालाई साथमा राख्न पाइएन, अलिकति दुखी छु, तर पनि बुवा भाउजू दिदी बहिनीहरू हुनुहुन्छ।
आमालाई अलि बढी नै भएको डिप्रेसनले?
होइन यस्तो हो, औषधिहरू चाहिँ धेरै नै छुट्यो भने चाहिँ अलिकति ऊ हुन्छ, काम सकेको बेलामा गर्नुहुन्छ, नसक्दाखेरि अब कहिले आफै ढल्नुहुन्छ क्या अलिकति कमजोरीले होइन। अनि त्यो एलर्जीले नि घाममा बढी निस्किन हुँदैन, अनि यस्तो डाबर डाबर रातो रातो हुन्छ, पानीमा नि बढी भिज्न हुँदैन, अनि त्यस्तै हुन्छ उहाँलाई चाहिँ। अनि बेला बेला त्यो कमजोरीले ढल्नुहुन्छ क्या, बेहोस हुनुहुन्छ, अनि सकेको बेला काम पनि गर्नुहुन्छ सकेको जति।
ओके, बुवालाई कतिको सजिलो छ अहिले चाहिँ? पहिला तपाईँ पनि डिप्रेसनको औषधि खाइराख्नु भएको थियो, अहिले ठिक भयो?
होइन खानु भएको छैन, अलि त्यो बढी टेन्सन चाहिँ बढी हो।
मैले खाएको नि अस्ति
अब बुवा आमालाई त अब टेन्सन त भइहाल्छ, दुईवटा छोरा अब नातिनीहरू त्यो शोक बोक्दाखेरि होइन। तर पनि एकदमै डिप्रेसनमा जान चाहिँ खोज्नु भएको थियो होइन, तर पनि अब उहाँलाई बुवा आमालाई त गाह्रो नै भइहाल्छ, हामीलाई त यस्तो भएको छ, तर पनि मैले आमालाई चाहिँ बढी केयर गरिरहनु पर्ने अवस्था छ क्या अहिले चाहिँ।
ओके, मैले बुवालाई सोध्न खोजेँ, अलि बढी नै समस्या हो जस्तो अघि नै पनि मैले मम्मीलाई ल्याउन खोजेको थिएँ अफ the record क्यामेराभन्दा बाहिर पनि मम्मी एकदमै अलिकति छेदविच्छेद नै जस्तो महसुस भयो, बोल्दाखेरि पनि अलिकति मम्मीलाई अलिकति असहज भएको हो कि या अलिक गाह्रै भएको हो कि भन्ने पो देखियो। पहिलाभन्दा झन् गाह्रो हुन थाल्यो कि?
अलि आजभोलि अलि बढी छ, यो औषधि पनि सबै मिलेको छैन, त्यही भएर।
जस्तो औषधि नमिल्दा त पिट्ने यताउता नि हुन्छ
हुन्न, त्यस्तो त हुन्न।
त्यस्तो भएको चाहिँ छैन। अब अहिले चक्कर लागेको थियो, ढल्ने उताउति चाहिँ हुन्छ।
अस्ति पनि बाख्राको खोरमा ढल्नु भएछ है, अनि म चाहिँ गएर उठाएर पानी छ्यापेर चाहिँ अनि उठाएको। बेला बेला त्यस्तै हुन्छ, लामो समय कहिले चाहिँ कहिले चाहिँ छोटो समयमा यस्तो पानीहरू उ गरेर त्यो एकदम कमजोरी अवस्थामा चाहिँ अब अन्त यस्तो अप्ठ्यारो ठाउँमा पर्नुभयो भने चाहिँ भन्ने चाहिँ टेन्सन चाहिँ भइरहन्छ, केयर गरिरहने मान्छे नभएपछि चाहिँ।
भनेको यो अलिकति समस्या चाहिँ झन् अलिकति बढेको छ
अनि मैले चाहिँ लकडाउनमा अलिकति आफूले सकेको भए पनि काम सघाउनुपर्छ बुवा आमालाई भन्ने भावनाले चाहिँ काठमाडौँमा कोठामा बसेर मात्रै हुँदैन, बुवा आमालाई अलिकति सघाए पनि सजिलो हुन्छ जस्तो लागेर धेरै आफूले गर्न त सक्दिनँ, तर पनि जाने जति अब सके जति गर्ने गरेको छ।
घरमा। ओके, मैले अघि नै पनि जोडिहालेँ जस्तो यो बेलामा अलिकति कोभिडले थलिएका यो क्षेत्र पनि हो, सिन्धुपाल्चोकमा पनि अलिकति कोभिडको अलिकति सङ्ख्या देखिएको छ। यो ठाउँमा चाहिँ तपाईँहरू बसेको ठाउँमा चाहिँ छ कि छैन?
कोभिड चाहिँ दुई चारजनालाई छ भनेर सुनेको छु होइन। एकजना यहाँ माथिको बुढी आमा, धेरै बुढी नै हुनुभएको थिएन, उहाँ बित्नुभयो अरे, कोभिडको शङ्का पनि गर्नुभएको थियो के अरे होइन। उहाँलाई चाहिँ पहिला अब के प्रेसर पनि थियो अरे, तर थाहा छैन के कसले बित्नु भएको चाहिँ
न त त्यस्तो छैन यहाँ,
छैन। त्यस्तो विधि गाउँमा त सहरमा जस्तो चाहिँ छैन।
त्यही भएर गाउँमा बस्न आउनुभएको।
गाउँमा यस्तो घर घरमा अनि खेतबारीमा निस्किनुहुन्छ, अरू अरूको घरमा डुल्ने समय हुँदैन होइन। अनि नत्र यस्तो पसलहरू बाटोघाटोमा यस्तो चौतारोमा चाहिँ अलिकति भिड मात्रै हो, नत्र आफ्नो काम गरेर बस्नेलाई चाहिँ त्यस्तो डर छैन।
ओके, मैले यहाँ अहिले जस्तो तपाईँको घरको केही दृश्यहरू पनि यो भिडियोमा देखाउनेछु। यो सम्भवतः पहिलोचोटि पर्दामा देखिँदैछ कल्पना दाहालको घर होइन। यहाँ तपाईँ आफैले निर्माण गर्नुभएको, तपाईँ र दाई हुनुहुन्थ्यो होइन यो घर बनाउने बेला चाहिँ? के को हुनुहुन्थ्यो? हो, तपाईँ र दाईले बनाउनु भएको घर, स्वर्गीय स्वर्गवास भइसक्नु भएको छ तपाईँको दाई होइन? नानी के छ खबर भन्नु त?
ठिक छ।
अच्छा, कसको जन्मदिन?
होइन दिदीको।
होइन दिदीको? के दिदीको नाम?
दिदीको नाम कल्पना।
कल्पना।
फुपू दिदी कि आफ्नै दिदी? ए आफ्नै दिदी नि त फुपू दिदी हो नि होइन?
आफ्नै दिदी। हजुर।
अनि दिदीले माया गर्नुहुन्छ कि हुन्न?
हुन्छ।
पिट्नुहुन्छ अरे हो?
होइन।
कहिले पिट्नुहुन्न? सधैँ सँगै राख्नुहुन्छ हो? अनि हजुरको भाइ खोइ त?
उता मामा घर।
अनि तपाईँ चाहिँ किन मामा घर नगएको त?
होइन, पर्सि जानु।
भाइ सानो उसको छेमाको छोरी हो, सानो मम्मीको छोरी हो, उसको भाइ छैन, दाइको एउटा मात्र छोरी हो।
सानो मम्मीको छोरी भन्नाले?
भाउजूको चाहिँ बहिनीको छोरीलाई भाइ भनेको उसले, ऊ चाहिँ एउटा मात्रै सन्तान हो दादाको।
ए ओके ओके। मैले यो ठाउँमा बस्दै गर्दाखेरि तपाईँको दाईलाई एकदम मिस पनि गरेको छु। यो ठाउँमा हुन त म त्यो बेलाको पुण्यतिथिको 12 दिनमा आएको थियो काम सकिँदै गर्दाखेरि, त्यो बेलामा हामीले त्यति दृश्य प्रस्तुत गर्न सकेनौँ, एकदम दुःखद क्षण थियो। माथिको घर, तपाईँहरूको भत्किएको घर, त्यो पनि दृश्यमा देखाउँछु। यो भोलि खिचिएको हुन्छ, तर या त त्यो भिडियोमा हामी तपाईँको घर, तपाईँ बस्ने ठाउँहरू देखाउनेछौँ। त्यही घरमा दुईजना भाइ बहिनी बित्नु भएको थियो होइन?
हो, एकै ठाउँमा दुइटै घर झ्याप्पै थियो, नातिनीहरू दुइटा, नातिनी दुइटा, एउटा 9 वर्षको, एउटा 4 वर्ष, दुइटा बितेको
एकै ठाउँमा नाति नातिनी, नातिनी हो दुइटै। यो घर सम्झिँदा या यो घरमा जस्तो कल्पना आइरहँदा जुन छोराले परिकल्पना गरेको घर, त्यो छोराको अभाव, घर नबन्दै अहिले पनि सकिएको रहन्छ घरको निर्माण होइन,
छैन।
यति हो, एक तलाभन्दा बनाएको।
नसकिँदा छोराको अभावलाई थोरै कसरी सम्झिनुहुन्छ?
अब के चाहिँ भन्नु, अब चाहिँ गरिएला जस्तो छैन। अब छोरा पनि त्यही हो त, अब गरिँदैन, यति नै हो।
यति हो अब यसैमा आफू
यसैमा निर्वाह भएको यसो गर्नु पर्ला। आफ्नो त उमेर पनि जान लाग्यो, अब के चाहिँ गर्न सकिन्छ र।
उता जाँदिनँ, उता जानु।
कल्पना, मैले सोध्न नचाहँदा नचाहँदै यो प्रश्न अलिकति सोध्न पुगेँ है, यसलाई अन्यथा लिनुहुन्न दर्शकले। जन्मदिनमा चाहिँ दाइले के भनेर मिस गर्नुहुन्थ्यो तपाईँलाई?
मलाई चाहिँ जहिले नि मैले आफूले भुले पनि उहाँले चाहिँ जन्मदिनको बिहानै चाहिँ अनि ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना, चर्चाको शिखरमा पुग्नु बहिनी भनेर विस गर्नुहुन्थ्यो होइन। अनि म काठमाडौँ गएदेखि नै जन्मदिन जहिले नि मनाउँथेँ होइन। पोहोर साल चाहिँ दादा बितेर जुठो परेर नमनाएको, अनि मनमा खुसी पनि अहिले पनि छैन होइन। तर पनि बुवा आमाको लागि भए पनि यसपालि चाहिँ केक काटेर उ गर्छु भन्ने चाहिँ सोच गरेर मनाएको। आज पनि राति सपनामा म एकदम दाइ सपनामा आउनुभयो होइन। अनि त्यस पछाडि एकदम झलस्स बिउजेँ क्या, मलाई जन्मदिनको शुभकामना भनेर धेरै धेरै कुरा गर्नुभयो अनि एकदम खुसी हुनु, सधैँभरि आशीर्वाद छ भन्नुभयो। अनि म त कस्तो सँगै छु भन्ने लागिरहेको थियो, उठेर एकदम बिउजेँ र मलाई 3 बजेर त्यस्तै 52 मिनट जति गएको रहेछ आज बिहान। अनि म सुत्नै सकिनँ, अनि उठेर नुहाएर अनि त्यसपछि तयारी गरेको।
ठिकै छ। अब मैले चाहिँ जुन कुरा विगत हो त्यो कुरालाई अलि बढी नकोट्याउँ पनि ठिकै छ, त्यो परिस्थिति हो। कल्पनाले धेरै कुराहरू अघिल्लो अन्तर्वार्तामा पनि भनिसक्नु भएको छ र यो अलिकति जन्मदिन अलिक उत्साहको दिनको रूपमा प्रस्तुत गरौँ भन्ने चाहन्छु। म सकभर तपाईँहरूको आँखा नरसाओस् भन्ने चाहिँ भानमा छु। बुबालाई चाहिँ यो घर यो ठाउँ छोड्न मन छैन,
मलाई चाहिँ केही मतलब छैन, अब छोडे पनि केही फरक पर्दैन मलाई पर्नु त, तर के छ भने छोराले बनाएको घर,
काठमाडौँ बस्छौँ छोरीसँग बसौँ भन्दा नि यही ठाउँमा बस्छौँ भन्नुहुन्छ।
अब यही ठाउँमा बस्नु पऱ्यो भने छोराले आर्य काम के गर्नु।
दाइले चाहिँ यहीँ दादा हुँदा चाहिँ यहीँ बस्नुपर्छ भनेर अब केही बाख्रा पालन गर्नुपर्छ, खेती गर्नुपर्छ, धेरै उब्जाउ हुने खेतबारी छ भन्नुहुन्थ्यो। अनि त्यस पछाडि यो घर बनाउँदा पनि दाइले म आफू दुईजना मिलेर दाइले जति सक्ने मैले आफूले गरेर घर बनाएर कम्प्लिट पनि भएको छैन दादा। अब उताबाट आएर कलर गर्ने, अर्को तला थाप्ने भन्नुभएको थियो। त्यस पछाडि जहाँ गरे मरेर आयो अनि त्यस्तै भयो।
तपाईँले नि यसलाई निरन्तरता दिनु भएन,
एकदमै खै मलाई त गरौँ जस्तै लाग्दैन, घर राम्रो बनाऊँ, सिँगारौँ, अझै तला थपौँ जस्तै लाग्दैन क्या। मनै
कसको लागि बनाउनु भन्नुहुन्छ क्या?
त्योभन्दा नि अब बुवा आमा त हुनुहुन्छ, अब भाइ छ, तर पनि खै रहरै जाँगरै लाग्दैन, किन किन एकदमै दाइले त्यो भनेको भएर चाहिँ खै बस्ने ठाउँ त अलिकति असहजै भएछ, अलि धेरै अब मान्छेहरू आयो भने अब चारवटा कोठा छ, खानेकुराहरू पनि राख्नु पर्यो, भाँडाकुँडा सामानहरू राख्दाखेरि अनि अलिकति साँघुरो चाहिँ साँघुरै हुन्छ होइन। तर पनि अब बनाउनलाई अलिकति सबै कुराले सहज भएपछि हेरौँ के हुन्छ।
ओके, तपाईँको चाहिँ जस्तो मैले सोध्न खोजेको छोरीको सबैजसो परिवारको सबै सन्तानको चाहिँ विवाह भइसक्यो होइन, कल्पनाको चाहिँ विवाहको सुरसार गर्ने सोच्नु भएको छैन?
खोइ आफूले सुरु गरेर भएन, उसले के भन्ने हो त्यही भएर मारे आफूले खोजेर हुने होइन।
बिहे गर भनेर तपाईँले कतिको दबाब दिनुहुन्छ?
अब त दबाब दिने कुरा होइन, अब त गर्नु पऱ्यो त, अब आफू त जाने बेला भइसक्यो
अब नाति नातिना खेलाउनु पर्यो, बिहे गर भन्नुहुन्छ?
भन्नु पऱ्यो भने।
बिहे नै गरेन नाति नातिना नभए
भन्नु पर्यो। बिहे गर, अब नाति नातिना हेर्ने रहर त होला नि त बुवाको पनि।
सबै रहर कहाँ एकैचोटि भने जस्तो सोचे जस्तो टाइममा पुरा हुन्छ र? रहर त कति छ मनमा, सबै सपना पुरा गर्न टाइम लाग्छ,
अब यो सपना बुवा आमाको मात्रै पुरा गरेर बस्ने कि आफ्नो पनि सपना पुरा गर्ने त?
सोच्नुपर्छ। अब सबै कुरा टाइम आउँछ, आत्तिनुहुन्न, के गर्छु भन्ने अझै पनि सोच छ मेरो।
अब तपाईँ अब यहीँ हुँदाखेरि पनि तपाईँलाई माया गरेर हिरा आमाले होइन, कल्पना बहिनीले चाहिँ कल्पना बहिनीकै हातबाट त्यहाँ त्यस्तो अवस्था छ भनेर, खास कल्पना बहिनीको घर भन्ने पनि थाहा थिएन हामीलाई, यहीँ नजिक छ भनेर। अब यहाँभन्दा माथि चाहिँ अझै माथि रहेछ र त्यो कारण हामी चाहिँ सम्भवतः उक्त राहत कल्पना बहिनीलाई नै छोडेर एक कति वर्षको बुवा हुनुहुन्छ जो चाहिँ एकदमै एक्लै सन्तानविहीन हुनुहुन्छ?
पीडित हुनुहुन्छ अरे एकदमै। बुवाले भनेअनुसार चाहिँ उहाँको छोराछोरी हुनुहुन्न अरे, एकजना मात्रै बुढाबा हुनुहुन्छ अरे। मैले यहाँ को हुनुहुन्छ एकदमै पीडामा पर्नु भएको, खाना पनि धौधौ पर्ने भनेर सोधेको थिएँ हिजो बेलुका। अनि यहाँ माथि माथि गाउँमा आधी घन्टा हिँडेर लाग्छ अरे, दुई तिनजना त्यस्तो हुनुहुन्छ भनेपछि चाहिँ अनि मैले हजुरलाई भनेको।
ओके, हामी त्यो ठाउँसम्म जान चाहिँ एकदमै गाह्रो भयो। यहीँ आउनलाई झन्डै 4-5 घन्टाको बाटो हामी हिँड्नु पर्यो, किनभने त्यो एकदमै गाडी फस्ने र फसेको अलिकति उठाउने त्यो गर्दा गर्दै बाटो त नजिकै होला, तर कल्पना बहिनीको घर आइपुग्न हामीलाई चाहिँ हामी हिँड्न नसक्ने भएको हिसाबले पनि र त्यो कारणले सम्बन्धित ठाउँमा अझै 1-1.5 घन्टै लाग्छ होला हाम्रो लागि चाहिँ, कल्पना बहिनीहरूलाई आधा घन्टामा पुगे पनि। र अब जति पनि हामीले प्राप्त गरेको राहत यहाँ दिनु भनेर पठाउनु भएको हामीले नुन तेल चामल लगभग 20,000 बराबरको सामग्रीहरू चाहिँ, खाद्य सामग्रीहरू चाहिँ कल्पना बहिनीलाई नै हामीले छोडेर उहाँले चाहिँ लगेर दिनुहुनेछ।
मलाई पनि
जो एकदम पीडामा हुनुहुन्छ उहाँको यहाँ परिवारबाट को को हुनुहुन्छ यहाँ छिमेकीहरू सबैले चाहिँ उक्त खाद्यान्नहरू चाहिँ लगेर दिनुहुन्छ।
मैले एक्लैले त लैजानु गाह्रो हुन्छ।
त्यो तपाईँलाई जिम्मा दिन्छौँ है त।
मैले घर चाहिँ देखाएको छैन त उहाँ बुढाबाको चाहिँ, उहाँको घर चाहिँ सोध्दै जानुपर्छ, नाम पनि मलाई थाहा छैन, बुवालाई सोध्नुपर्छ, घर देख्नु भएको होला, तर लैजान चाहिँ एकदम
बुवालाई थाहा छ होइन? हजुरले भनिदिनु त को को हुनुहुन्छ पीडामा?
माथि नै पर्छ मिजार टोल भन्छ।
गाह्रो छ। हामी
मिजार टोलमा एकजना त्यस्तो छोराछोरी नभएको वृद्ध अवस्थाको मान्छे हुनाले त्यसलाई मलाई पनि दया लागेको, उसले पनि धेरै अलि बिमारी पनि हुनाले इन्द्रेणीको पनि जान्छु एकचोटि तै पनि भने हुनाले नम्बर पनि माया हुनाले मैले पनि नहुन्छ है भनेर खोजे हो, त्यही भन्दै हो।
अनि एकजना थापा गाउँभन्दा अलि तल पनि एकजना आमै हुनुहुन्छ अरे, अहिले भर्खरै कुरा भएको थियो, पल्लो ठुलो मम्मीहरूले भन्नुभएको थियो, उहाँलाई पनि सोध्दै जानुपर्छ, मैले पनि चिनेको छैन।
ओके, तपाईँले खाद्यान्नहरू हस्तान्तरण गरेर